बधाई पनि छ होइन, बधाई पनि छ। खोइ अरू कता जानुभयो? ए यहाँ यी हातैमा छ। एकजना मात्रै हो?
होइन, यता आउनु,
ए लु यता आउनुहोस् चेलीहरू, लु यता आउनु। के अरे सङ्गीता नि नाम? ल ल
आउनु आउनु बहिनी, आउनु नि बहिनी।
तपाईँलाई धन्यवाद पनि छ, बधाई पनि छ, सबै थोक छ है। ल स्वागत छ, स्वागत छ।
लाउनुहोस् है,
खाता थाप्दै आउँदै उभिनुहोस् न।
यो त आशीर्वाद जस्तो यो तपाईँ अब सम्हालेर राख्ने यो चाहिँ कसैले नदिनु
के अरे यो सिर्जना झन् मोटाएछ, खुसीको कुरा भयो, खुसीको कुरा भयो। ल ल है, शर्मिला नि, शर्मिला। ल पूर्णजी, ल welcome back छ तपाईँलाई, welcome back छ। म त अघि आउनुहुन्छ होला भनेर यहाँ पर्खिँदा पर्खिँदा म
84 सालको मेयर
नफाल्नु है,
देखेँ। यति हो अहिले हामी यहाँ भएको यति हो।
उम्मेदवार, मेयरको उम्मेदवार।
ए ल
अगाडि आउनु, लाइन लाइनमा
के अरे मुना के अरे होइन, यता आउनु न तपाईँहरू पनि कता उता भाग्नुभयो। के अरे
उहाँहरूलाई लाइन
यस्तो छ, अब मैले केही भन्छु, अब रात पनि पऱ्यो होइन, त्यसले गर्दाखेरि कि रात परेन भयो, रात पर्थ्यो, हिजो आज पर्दैन रात।
आज सर उज्यालो होला हौ।
यस्तो गरौँ न। ल सबैजना पत्रकार लगायत सबै हाम्रो के अरे हिजो आज त आधी जति पत्रकारै छौँ क्या हो। सबैले यसो गरेको देख्छु, म पनि यसो गरेर म बोल्नुपर्छ कि केही छैन, अलि हाँस्नु पनि पर्छ क्या। के अरे सबैलाई के अरे नमस्कार। यो धरानमा के अरे बेथितिको विरुद्धमा एकजना मान्छे बोल्थ्यो है, उसको साथी पनि थिएन, एक्लै कुदिन्थ्यो, बोल्थ्यो बेसरी। हिजो आज थुप्रै मान्छेहरू बोल्छन् होइन बेथितिको विरुद्धमा। धरान यस्तो ठाउँ हो जहाँ चाहिँ नि खानेपानीको मुहान बेच्नुपर्छ भनेर दलहरूले निर्णय गरे, मुद्दा धाइराखेका छौँ अझै होइन। बस पार्कको नाममा मान्छे ठग्ने, तपाईँको एयरपोर्टको नाममा मान्छे ठग्ने लगायतका विकृति विसङ्गतिहरू धरानमा थुप्रै हुने गर्थ्यो पहिला। अनि एकजना मान्छे कराइहिँड्थ्यो के, म चिन्नु चाहिँ चिन्दिनँ त्यसलाई, तपाईँहरूले चिन्नुहुन्छ कि को हुन्छ। हिजो आज धरानमा एउटा परिवर्तन म देख्छु। त्यो परिवर्तन चाहिँ के भन्दाखेरि बेथिति र भ्रष्टाचार, अन्याय, अत्याचार, गुन्डागर्दी, राजनीतिक गुन्डागर्दी भन्छु म है, पार्टीको आडमा गरिने गुन्डागर्दी, पार्टीको आडमा बोलिने जथाभावी है, यसको विरुद्धमा धेरै मानिसहरू बोल्न थालेको छ, म खुसी लाग्छ। र त्यस्तै एउटा अन्यायको विरुद्धमा बोल्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू।
टाढोको लागि हो, टाढोको लागि।
र यो अर्थमा म एउटा सुशासनको पक्षमा लडिरहेको मान्छे, न्यायको पक्षमा लडिरहेको मान्छे र कुर्सीमा पनि बसिरहेको मान्छे हो। के भन्ने, अब दुई थुप्रो खालको भूमिका छ होइन। त्यो भएको नाताले एउटा न्यायको हिमायतीको नाताले म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र के भयो भन्ने बारेमा व्याख्या विश्लेषण गरिरहनु आवश्यक छैन होइन। तपाईँको चाहिँ नि सबैलाई थाहा छ के भयो, कसो भयो, कसले गर्दा भयो, को कसले गर्दा भयो, को को थिए, कस्तो भयो, के हो यो भन्ने सबै थाहा छ। तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने एउटा सर्वकालिक लडाइँ छ होइन, युगौँ युग पहिलादेखिको भइराखेको एउटा सर्वकालिक लडाइँ के छ भने सत्य र असत्य बिचको लडाइँ। पात्रहरू मात्रै फरक होइन, पात्रहरू मात्रै फरक। देवी देवताको पालादेखि अहिलेसम्म होइन, यो विभिन्न युगमा विभिन्न कालखण्डमा सर्वकालिक एउटा लडाइँ के छ भने न्यायको पक्षमा हुने र अन्यायको पक्षमा हुने, त्यो दुईटा बिचको न्याय र अन्याय, रात र तपाईँको चाहिँ नि अँध्यारो र उज्यालो, न्याय र अन्याय बिचको चाहिँ एउटा अनन्तको लडाइँ छ। त्यो लडाइँको पात्रहरूको रूपमा बेला बेलामा हामी होइन विभिन्न तपाईँको चाहिँ नि तरिकाले प्रकट हुन्छौँ, देखिन्छौँ र त्यस्तै एउटा लडाइँ छ यो देशमा।
र त्यो लडाइँ को चाहिँ नि एउटा न्यायको पक्षमा, समानताको पक्षमा, निष्पक्षताको पक्षमा बोल्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। हाम्रो पूर्णजी, समीरजी, हाम्रो चाहिँ नि मुना बहिनी, शर्मिला, सृजना, सङ्गीता लगायतका सबैजना जो जति तपाईँहरूलाई अब विभिन्न लान्छना लगाएर हुने नहुने होइन, अब हुनुपर्ने न्याय सम्पादन अर्को किसिमले थियो तर यस्तो भयो। तर यसको तपाईँको चाहिँ नि सबै यी कुराहरू एउटा इतिहास बनेर बस्छन् र भविष्यले लेखाजोखा गर्छ यसको, होइन। यी चिजहरू छन् र न्यायको पक्षमा हामी सधैँभरि बोलि नै रहनुपर्छ है, निडर भएर बोलिरहनुपर्छ होइन, निष्पक्षतामा जोड दिनुपर्छ है। यी सम्पूर्ण कुराहरू हामीले गर्ने हो। र एउटा नगर प्रमुखको सरकारी पदमा बसेको व्यक्ति भएको नाताले पनि म भन्न चाहन्छु, सम्पूर्ण नगरवासी मात्रै नभएर नेपालीहरू सबै होइन, हामीले न्याय र अन्याय छुट्याउन सक्नुपर्छ, सही र गलत छुट्याउन सक्नुपर्छ होइन, अँध्यारो र उज्यालो छुट्याउन सक्नुपर्छ। र उज्यालोको पक्षमा, न्यायको पक्षमा, सही र साँचो कुराको पक्षमा जहिले पनि आफूलाई उभ्याउनुपर्छ। यदि त्यो गर्न सकिएन भने होइन, जहिले पनि बेइमानी होइन, धोकाधडी, तपाईँको चाहिँ अराजकता, गुन्डागर्दी, भ्रष्टाचारले चाहिँ हामीमाथि राज गरिरहन्छ। म बारम्बार भन्ने गर्छु, 1000जना बस्ने बस्तीमा एकजना गुन्डाले थर्काएर राज गरेर बस्छ हाम्रो देशमा। किन बस्छ भन्दाखेरि त्यो 999जना मान्छे चाहिँ बोल्न डराउँछ होइन। म सबैलाई आग्रह गर्न चाहन्छु, नेपाली जगत यो भाषा बुझ्ने जति पनि हुनुहुन्छ, सत्यको पक्षमा बोल्नुपर्छ है। असत्यको पक्षमा बोल्ने होइन, सत्यको पक्षमा निडर भएर बोल्नुपर्छ, बोल्नै पर्छ। र त्यो एउटा आवाजको रूपमा तपाईँहरू चाहिँ नि अगाडि आउनुभयो र तपाईँहरूलाई चाहिँ नि निकाल्नका लागि होइन भरमग्दुर कोसिसहरू भएका छन्। यी सम्पूर्ण व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको रिहाइका लागि चाहिँ नि तपाईँको इनरुवा धाउने, दैनिक इनरुवा धाउने, कहिले तपाईँहरूलाई भेटे पनि होलान्, कतिले भेटेनन्, कहिले भेटेनन् पनि होलान्, भेट्नु दिए पनि दिएन पनि होला, तर हरेक दिन जसो चाहिँ नि इनरुवा धाउने हाम्रो टोलीलाई होइन, दत्त दाई, प्रेमजी, मिना दिदी लगायतका टोलीलाई सबैको नाम लिन मैले यहाँ भ्याइनँ होइन, हाम्रो शिव दिदी लगायतका सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र भानुचोकमा पनि तपाईँहरूको रिहाइको लागि चाहिँ आवाज उठाउनु हुने हाम्रो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जेनरल दावती सर, हाम्रो चाहिँ नि के अरे प्रसादजी, हाम्रो दिनेशजी, हाम्रो चाहिँ नि शिवाङ सर, सबैजनालाई मैले चाहिँ सबैको नाम लिन यहाँ भ्याइनँ है, फेरि मुद्दा चाहिँ नलाउनु, तर लाए पनि टेर्दिनँ, दुई तिनवटा आइरहन्छ दिनमा, केही छैन। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हामी अझ के अरे स्ट्रङ बन्नुपर्छ होइन। जहिले पनि मैले भन्ने गर्छु नि, मान्छे भनेको ढुङ्गा जस्तो हुनु भएन। ढुङ्गा भन्दा त म फेरि ढुङ्गा धेरै बोक्छु, ढुङ्गै जस्तो पनि छु होइन। रूप पनि राम्रो छैन, खस्रो मात्रै छ। भन्नुको मतलब हामी इस्पातको डल्ला हो होइन। जति यो समाजले यस्ता कुतत्वहरूले हामीलाई कुट्छ त्यति धार निक्लिँदै जान्छ होइन। ढुङ्गा सम्झेर हिजो मलाई पनि थुप्रै प्रहार गरे होइन, ढुङ्गा भए त फस्क्यो, ढुङ्गा भए त फुटेर गइहाल्थ्यो, तर इस्पातको डल्लालाई जति कुट्यो उति त्यो धारिलो बन्दै जान्छ होइन। आफूलाई इस्पात बनाउनुहोस् होइन, आफ्नो मनोबल त्यहाँ पुर्याउनुपर्छ होइन। हामी अझै धेरै तपाईँको चाहिँ एकता बद्ध भएर यस्तो अन्याय अत्याचारको विरुद्धमा, बेथितिको विरुद्धमा, जसले पाए जे पाए त्यही। अब धरानमा होइन यसपालिको घटनाले के सिकायो भने जो पाए त्यसले जे पाए त्यही बिना प्रमाण बोल्न पाइँदैन होइन भन्ने कुरा हामीले चाहिँ नि सिक्यौँ। त्यो लेसन हो, धरानले सिक्यो है, र नेपालले नै सिक्नुपर्छ भन्छु म चाहिँ होइन। जसले जे पाए त्यही बोल्न पाउने होइन, छुट कसैलाई पनि छैन। र चाहिँ नि अब सत्यको जित भएको छ होइन। उहाँहरूको हार, उहाँहरू पनि भन्दिनँ, तिनीहरूको हार भन्छ, तिनीहरूको हार भएको होइन। यसरी तपाईँको चाहिँ नि हेर्नु सक्दैन मलाई, अनि आँखा जुदाउनै सक्दैन, ए भइहाल्छ है। आँखा जुदाएर हेर्नका लागि मान्छेलाई शिर ठाडो बनाएर हेर्नका लागि चाहिँ सत्य र न्यायको पक्षमा आउनुपर्छ होइन। आज मसँग सत्ता छ, आज मसँग शक्ति छ भनेर अरूलाई दल्ने, अरूलाई छल्ने, अरूलाई ढाँट्ने, अरूलाई काट्ने काम यदि त्यो हुन्छ भने होइन, तपाईँको चाहिँ त्यस्तो गर्ने त्यो तपाईँको चाहिँ कृत्यमा संलग्न कसैको पनि शिर ठाडो हुन सक्दैन। सबैको देख्छु देख्छु कुदिँदै हिँड्छन् बिचरा होइन। के भन्नु अब, त्यो बाँचेको हो कि होइन कि होइन जस्तो लाग्छ, यसो सपनाको ऊ जस्तो क्या है, ए गरेर हामी हेर्नु त ठक्कसँगले होइन, सबैको शिर ठाडो देख्छु म त, होइन र? ए गर्ने है, चडक्क परेर हिँड्ने, छाती चौडा होइन, आत्मविश्वास माथि, बादलभन्दा माथि माथि है माथि। उनीहरू गर्छ बिचरा है, जोर जुलुम त गरिन्छ, के गर्नु छैन। ऐना हेर्दा लाज लागेर कस्तो हुन्छ होला है, साँच्चै होला। यस्ता गर्ने मान्छेहरू नि राम्रो हुँदैन। ऐना हेर्दाखेरि गर्व गर्नु पर्यो क्या, दुनियाँले जे भनोस् तर ऐना हेर्दाखेरि नै यो भयो भने अब बिहान पनि ऐना हेर्नुपर्ने है, कि मुख पनि धुँदैनन् कि खोइ होइन, कसरी चाहिँ ऐना हेर्छन् होला भन्छु क्या म, छक्क पर्छु होइन, कसरी ऐना हेर्ने? त्यो ऐना हेर्दा लाज मर्ने र शिर निहुरिने काम चाहिँ कसैले पनि नगर्नु संसारमा। एक दिन मरेर जानुपर्छ हामी, सधैँभरको लागि आएको होइन। र बाँचुन्जेलसम्म सत्य, न्याय, समानताको पक्षमा, निष्पक्षताको पक्षमा होइन, हामी निडर भएर बोलिरहनुपर्छ, लडिरहनुपर्छ होइन। हाम्रो जीवन नै सत्यको लागि। मैले अघि भने नि, सर्वकालिक लडाइँ एउटा के छ, सत्य र असत्यको बिचको छ। हामी सत्यको पक्षधर होइन मान्छे हौँ र त्यसरी जाउँ। म सम्पूर्ण हाम्रो छोरीचेलीहरूले विशेष गरी अब धेरै यातना त्यहाँ सहनु, यातना भन्नाले तपाईँहरूले त्यो दुःख त्यहाँ सहनु भएको छ, मैले बुझेको छु। यता बाहिर बस्नेहरूले पनि त्यो के अरे भानुचोकमा 3 बजीको घाममा अलकत्रामा बस्नु भएको छ उहाँहरू तपाईँको रिहाईको लागि होइन। मैले पनि 350वटा जति स्टेटस लेखेँ होला। फेरि मेरो स्टेटस भनेको चाहिँ भूकम्प हो क्या है। अब 8-9 लाख तपाईँको चाहिँ फलोवर्स छन्, अब छ्याप गइहाल्छ, गएपछि लास्टमा अलिक गाली खाइन्छ, कटु फुस्किहाल्छ मान्छेहरूको, नहकार्नु है, त्यस्तो हुन्छ। भन्नुको मतलब सामाजिक रूपमा, नैतिक रूपमा उनीहरू पतन भइसक्यो होइन। तपाईँहरूलाई जो जसले होइन यो भनौँ न, अब सबै कुरा भन्दिनँ म, सामाजिक र नैतिक रूपमा चरित्रगत हिसाबले उहाँहरूले मृत्युवरण गरिसक्नुभयो होइन। यसो हिँडी हिँडेको त एउटा ऊ मात्रै हो है। त्यो चिज आत्मस्वाभिमानका साथ बाँच्न सक्नुहुन्न उहाँहरू है। र त्यो भन्न चाहन्छु। अब थुप्रै रातभरि भनिरहँ भने पनि सकिँदैन नि, कुरा त कति भन्नु र होइन। प्रश्न त छैन पनि होला, खानेपानीको आन्दोलन होइन यो होइन, त्यो भोलितिर भन्नुपर्छ। यो चाहिँ अर्कै चिज भएको कारणले। र म सबैलाई धन्यवाद दिन चाहन्छु, हाम्रो पूर्णजी होइन, लु सबैलाई है, लु त्यो गरौँ। अनि अब जाउँ सुतौँ पनि है, हात पनि तातो तातो देख्छु, अब चिसो चिसोमा सुत्नु होला। एउटा राम्रो खालको फोटो ल्याउनु त यहाँ मेरो गिफ्ट आएको म।